मिनबहादुर गुरुङले त्यो जग्गा छोराछोरीले धान र खेत रोपेर धान भात खालान्, मकै छरेर पिठो खालान् भनेर किने जग्गा हो र त्यो। जबकि यो पैसा दुइटैलाई, त्यो घडी किनेको र त्यो चस्माको पैसा आजसम्म गिरिबन्धु ओलीले प्रधानमन्त्री हुँदाखेरिको भत्तादेखि लिएर गएर सांसद हुँदाखेरिको पाउने राज्यको सुविधासम्म टोटल जोड्दाखेरि पनि त्यति पैसा पुग्दैन, त्यति पैसा पुग्दैन। यो देशको सर्वाधिक भ्रष्टाचार गर्ने पार्टी दल, संस्थागत भ्रष्टाचारी दल भनेको नेकपा एमाले हो। र नेकपा एमालेसँग कुनै दिन विनोद चौधरीले मलाई नेपाल बस्नु छैन भनेर आफ्नो भएजरको सम्पत्ति म आजै बेचेर बरु दुई चार म 10-15% घाटा खाएर भए पनि आजै बेच्छु र म छोडेर जान्छु भनेको दिन त्यो सम्पत्ति कसैले किन्न सक्छ भने त्यो नेकपा एमाले हो। हिजो जुन जुन केसहरू चलिरहेका थिए त्यो केसहरू पनि काहीँ काहीँ निस्केनन्। एउटै काम रवि लामिछानेलाई नेपाली काङ्ग्रेसको इन्ट्रेस्टमा उसलाई मात्रै अप्ठ्यारो पार्नुपर्छ भनेर छवि एउटालाई दशा लाग्यो होइन। रविको ठाउँमा रवि नसके नि छवि लिएर आएर त्योदेखि सिवाय अर्को काहीँ केही छैन। अन्य कुराहरू सरकारको उपस्थिति भन्ने कुरा पनि देखिएन यो 3 महिनामा। यो देशमा सरकार छ भन्ने कुरा पनि देखिएन होइन। यो सरकार रहेछ भन्ने कुरो सरकारले चाहे जे होइन कसैलाई दुःख दिन सक्दो रहेछ, यो सरकारले गलत काम गर्नलाई चाहिँ पछि हट्दो रहेछ भन्ने कुरो एउटा दुर्गा प्रसाईलाई 6-7 दिन होइन वीर हस्पिटलमा, आफ्नै हस्पिटल भएको साहुलाई वीर हस्पिटलमा राखे होइन, जेल राखे होइन त, वीर हस्पिटल राखे त होइन। आफ्नै बिएनसी हस्पिटल त्यति सुविधा सम्पन्न हस्पिटल भएको मान्छेलाई पनि सरकारी हस्पिटलमा 7 दिन राखे। योभन्दा सरकारले गरेको काम तपाईँले के देख्नुहुन्छ? छैन। अर्को 20-22 जनाको टोली बोकेर गएर अमेरिकामा गएर राज्य दोहन गर्ने काम गरियो। त्यहाँ अरू ठुलो काहीँ केही उपलब्धि छैन। अरू देशकाले 2-3 दिन गए हुन्छ भनेदेखि हाम्रो देशको गएर अमेरिका मौका यही हो, घुम्नुपर्छ भाइ हो भनेर त्यो देउसी खेल्ने र नेपाल राज्यकोषबाट दैनिक भ्रमण भत्ताको रकम चित्तबुद्ध रकम लिन आएका निम्ति 14 दिन त्यहाँ भ्रमण गरियो। त्यति हो। हेर्नुहोस्, यो सरकारले गरेको अरू केही छैन। र सर्वाधिक उपलब्धि भनेको आरजु राणालाई भएको छ, जसलाई यहाँ शरणार्थी राणा भनेर हैरान खेलाउँदा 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 गरे मान्छेले यो विश्व संसार घुम्दा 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 बल्ल दसैँ मान्नलाई फुर्सद पाएको छिन् नेपाल आएर परराष्ट्र मन्त्रालयमा। यहाँभन्दा अरू गतिविधि के चाहिँ भयो तपाईँले देखिहाल्नुभयो। बिरामीलाई भिजिबिलिटी कम भयो होइन, त्यो पनि तपाईँलाई थाहा छँदैछ भिजिबिलिटी कसरी कम भयो भन्ने कुरो। भिजिबिलिटी कम हुनुको कारण एउटै थियो, गृहमन्त्री रमेश लेखकलाई विदेशबाट लिएर आएको महँगो खाले रक्सी किनेर ल्याइदिएको, खानालाई सायद जुरिया थिएन, त्यो दारू पिइदिनलाई सायद नजुरेको। अब त्यही बेलामा पानी परिदियो, शनिबारको दिन त्यही बेला आइदियो, गुड फ्राइडे त्यही बेला मनाउनु पर्ने भयो, शुक्रबारको दिन थियो, बुढीलाई शीतन बना भने विदेशीले ल्याइदिएको किन्या होइन, त्यो खाइदिए। त्यो खाएर बस्थे हुनाले भोलिपल्ट बिहान उनलाई त्यो दारू लाग्यो हुनाले उनले भिजिबिलिटी देखेनन्, आँखा त तिरमिरी भएको थियो, देखिहाल्नुभयो। त्यो उनले आफैले प्रश्न बोकिहाले, भिजिबिलिटी नै थिएन भनेर नभएको कारण त्यो। गाउँल्या छोराको 16 मेगाप्लेक्सको क्यामेराले खोलापारीबाट खिच्दाखेरि मान्छे चिनिने फोटो आउँछ, मान्छे 16 मेगाप्लेक्सको क्यामेराले खोलापारीबाट खिच्दाखेरि मान्छे चिनिने फोटो आउँछ, भिजिबिलिटी छैन भन्छ सरकार। भनेपछि त्यो दारू लागेर आँखा तिरमिरी भएर नदेखा भिजिबिलिटी देखिहाल्नुभयो। त्यहाँ मौसम पूर्वानुमान विभागबाट यस्तो यस्तो हुन्छ भने रेड जोन सहित तोकिदिएर पानी पर्छ, पानी पनि यो खतरनाक हिसाबले पर्छ भनेर स्पष्ट, अझ जनताले बुझ्दैनन् भनेर मुकुन्द साहित्यबाट त्यो साहित्य कोषको शब्द झिकेर आरी घौटे पानी पर्दैछ है भनेको थियो। आरीले घोप्ट्या झिँगाएर पर्छ है पानी भने होइन त, जनता आत्तियोस् है, त्यो खोला छेउमा नबस्दियोस्, त्यो भिरको ठाउँ छोडिदियोस् भनेर आफूले तलब खाएको नयाँ दायित्व अन्तर्गत रहेर आफूले अध्ययन गरेको कुरामा केही हामीले जानेका कुरा अगाडि नै भनौँ है भनेर प्रस्तुत बेलैमा गरिदिएको थियो त्यो मौसम पूर्वानुमान विभागले। त्यो भन्दाखेरिको कसैले जनता त आज्ञाकारी भएन, किनभने हाम्रो झ्याप्ले खोला पनि परे, हरेकतिर गरे, झन्डै 300 जना, 200-300 जना मान्छेको, झन्डै 300को भनौँ न, को त प्राणै गयो होइन। हराएका र उ गर्दाखेरि 200 275 जना त मरि नै हाले। अनि अर्को यतिको मान्छेहरूको बेलीबाट भएको त कतिको भयो, अब त्यो खपिसक्नै भएन, दसैँ आए जस्तै भएन होइन। आम जनतालाई पनि दसैँ आए जस्तो भएन, एक पार्टका मान्छेहरूलाई हुँदाखेरि पनि वास्तवमै यो सालको दसैँ नै खल्लो बनाएर त्यो मौसमले बितायो। तर सरकार त्यहाँ थियो भन्ने कुरो भएन, उल्टो घुर्की ल्याउँदै आएर होइन। हामीले भगाएर सोध्नु त पठाएको थिएनौँ हामीले गिरिबन्धु ओलीलाई अमेरिका, म दुध दुन गएको हो र भन्दै थियो। हामीले त भगाएर सोध्नु पठाएको होइन नि, भगाएर सोध्नु पठाएको भए पो दुध लिएर आओस् भन्ने आश हुन्छ त हामीलाई भने त्यो पठाएको थिएन, उनी त्यसो भन्दै झरेका थिए। त्यो तपाईँ हामीलाई सामाजिक सञ्जालमा आउने बित्तिकै देखियो। अनि बाढी आउँछ यत्रो, पहिरो जान्छ, कहाँ कहाँ पहिरो जान्छ भन्ने मलाई के थाहा छ भन्ने जवाफ त्यस्तो होइन, त्यो खाले जवाफ दियो त्यो धुर्मुसको मितले होइन। त्यो धुर्मुसको मितभन्दा मासतिर उठ्या होइन, त्यो जवाफ त धुर्मुसिया मितले भन्ने दिने जवाफ न हो होइन। एउटा सिरियलमा धुर्मुस छ, धुर्मुसले ओलीको क्यारिकेचर गर्छ, मित लाउनलाई मिल्ने खाले छ। त्यो धुर्मुसको मितले सीताराम कटेलको होइन नि, फेरि धुर्मुसको मित, त्यो मितले बोल्या शब्द तपाईँले थाहा पाइहाल्नुभयो। पहिरो कहाँ जान्छ स्पष्ट छ, हाम्रो देशमा भिर भिरा जाने होइन, पाखा जाने होइन पहिरो, अनि बाढी खोला आउने होइन, डाँडा आउँछ र अनि खोला छेउको बस्ती होइन अप्ठ्यारा पर्ने, त्यो सरकारले कहिले पनि देखेन। भनेपछि यो सरकारको मूल्याङ्कन कसरी गर्ने ल भन्नुहोस्।
ठिक छ, यो एउटा भएका घटना तपाईँले सम्झाइदिनु भयो।
भएका घटना यति हुन्।
बडा बडा दुःख लाग्दा घटनाहरू पनि भए चाडबाडका मुखमा, यो एउटा पाटो छँदैछ। शान्ति सुरक्षा खच्केको कुरा पनि व्यापक रूपमा आइराखेकै छ, यो एउटा पाटो भयो। अर्को पाटो, प्रधानमन्त्री भएर धेरै नै आलोचित हुनुभयो केपी ओली। एकातिर काम तपाईँले बताइहाल्नुभयो, अब यसमा के प्रश्न गर्ने भन्ने खालको अप्ठ्यारो आइलाग्यो। अर्कातिर अनेकौँ दान दातव्य यी आदि इत्यादि कुराबाट पनि उहाँ अहिले धेरै नै आलोचित हुनुहुन्छ। गौशाला धर्मशालाको विषयले पनि उहाँ धेरै नै आलोचित हुनुहुन्छ, किनभने महानगरका प्रहरी र नेपाल प्रहरीको अब झडप हुने हो कि भन्ने खालको स्थिति उहाँले त्यहाँ सिर्जना गरिदिनु भएको छ केपी ओलीजीले नै। अब गृहमन्त्रीको ताल त्यस्तो छ। यो यति धेरै आलोचित हुने खालको ओलीजीलाई आलोचित हुन बाध्य गराइयो, आलोचित गराइयो, आलोचना गराइयो, या ओली आफै कार्यशैलीमा चिप्लिनु भएको हो, के हो? यो दुईटा तिनवटा घटनालाई कसरी लिनुहुन्छ?
यो जैसा करने वैसा भर्ने भनेर हिन्दुस्तानमा चर्चित उखान छ। यो केपी ओलीले आफूले गरेका कर्तुतहरूको प्रतिफल निस्कने दिन हो यो। किनभने कुनै पनि बाली लगाए पछाडि बाली डेफिनेटली समय भए पछाडि फल्छ, दाना कम बढी लागोस् तर त्यो समय आए पछाडि फल्छ र त्यो आफ्नो समय सिद्धे पछाडि बिरुवा हरियाली नबसेर सुक्न थाल्छ। मकैको बोट, धानको बोट होइन, धान पहेँलो हुन थाल्यो नि। अस्तिसम्मको हरियाली देखेका थियौँ हामीले केता गरा हरिया फाँटहरू होइन, बयाली खेलेका धानहरूका, त्यो देख्दाखेरि हामीलाई एउटा छुट्टै आनन्द थियो भने अहिले सुन जस्तो भनेर हामीले आनन्द लिनुपर्छ, ताकि बोट त पहेँलो भएर गइसकेको छ, बाला छ, हामी सुन जसरी ललाएको फाँट भन्नु पर्ला। यद्यपि जति खोलाले लिएर गएर बाँकी रहेकोमा भनौँ, यसा पनि खोलाले पनि धेरै यो पानीले पनि क्षति गरेछ।
क्षति गरेको छ।
अब भन्नुहोस् त्यो राम्रो छ भनेपछि ओलीले गरेको गलत हो। अब तपाईँले एउटा शब्द दान दातव्य भन्नुभयो, त्यो दान होइन, त्यो दान दिएको होइन। यो देशमा एउटा पुँजीवादको पुँजी परिचालन र स्थापना गर्नलाई छुट्टो एउटा मन्त्रालय बनाएर पुँजीलाई कसरी क्रिएटिभ गर्ने, बजारलाई कसरी विस्तार गर्ने र आयलाई कसरी आम्दानी गराउने भन्ने शब्द मन्त्रालय, यस्ता कुराहरूलाई राखेर एउटा बौद्धिक मन्त्रालय त्यहाँ खोल्ने हो भनेदेखि त्यो बौद्धिक मन्त्रालयको नेतृत्व चाहिँ मिनबहादुर गुरुङलाई दिनु साह्रै उपयुक्त हुने रहेछ। जबकि उनी 2051 सालमा एउटा किराना पसलको, डिपार्टमेन्ट स्टोरको एउटा किराना पसलमा थिए। जति बेला उनको घरमा आगो लागि भएको थियो त्यो दिन उनलाई बाँचौँ कि मरौँ भन्ने भइसकेका मान्छे थिए। आज 81 साल 30 वर्षको इतिहासमा मिनबहादुर गुरुङले कसैले नसोचेको र यो देशमा सम्भव नहुने कमाइ उनको व्यवसाय देखिन्छ।
यो देशमा सम्भव हुँदैन नि त। यो देशमा वैधानिक रूपबाट यो देशको ऐन कानुन नियममा आधारित रहेर यसरी प्रगति गर्न सक्दैन कसैले पनि। यी दुई चारजना पात्रहरूको नयाँ पात्रहरू छन् जुन जनताहरूले जम्मैले चिनेका छन्, ती पात्रहरू यसरी एबनर्मल प्रोग्रेस गरेर मान्छे निस्किएका छन्। यो अद्वितीय रूपमा उनीहरूको प्रगति देखिन्छ जुन यो नेपालमा सम्भव छैन। जसरी पनि उनीहरूले राज्यले दोहन नगरेमा अथवा राज्य स्रोतलाई प्रयोग नगरेमा अथवा अर्को नबिग्री एउटा नबिग्री अर्को सप्रिँदैन भन्दाखेरि आम जनता नबिग्रिकन यस्ता मान्छे निस्किँदैन। अर्को मिनबहादुर गुरुङलाई यो ज्ञान किन जान्छ भनेदेखि यति बेला घर जग्गामा सम्पूर्ण व्यक्तिहरू लगानीकर्ताहरू तालुमा हात राखेर बसेका छन्। मौद्रिक नीति परिवर्तन गर्दाखेरि पनि भएन। ओली र विष्णु पौडेल जस्ता व्यक्तिहरू, आठाने पौडेल जस्ता व्यक्तिहरू जग्गा दलाललाई अर्थमन्त्री बनाउँदाखेरि पनि, जग्गा दलाल न हो, जग्गा दलाललाई नै अर्थमन्त्री बनाउँदाखेरि पनि जग्गामा काहीँ कतै चल महसुल आएको छैन। कसैले ऋण लिएर गएर केही काम गर्छु भनेर चाहेको छैन, होइन? बैङ्कमा त पैसा धेरै थुप्रिसक्यो। हिजो गत वर्ष बैङ्कमा लगानी योग्य रकम नै थिएन, पुँजी नै थिएन भने अहिले अधिक पुँजीकरण भएर बैङ्कहरूको धाराशायी हुने अवस्थामा पुगेका छन्, होइन? भट्टाभट 3% भन्दा बिलोमा राष्ट्र बैङ्कले रिपो उठाइरहेछ। राष्ट्र बैङ्कमा बिलोमा रिपोमा पैसा लिएर गएर जम्मा गर्नु परेको छ। जुन देशको दसैँमा खर्च हुनुपर्ने बेला दसैँको मुखमा सरकारले विदेशी ऋण ल्याए होइन, 94 अरब रुपियाँ पैसा रिपो मार्फत आन्तरिक ऋण सरकारले लिएर गएर कर्मचारीलाई तलब दियो, त्यो पनि पेन्सनवालालाई दिएको छैन। कार्यरत कर्मचारीहरूलाई मात्रै तलब खुवाउनलाई 94 अरब रुपियाँ पैसा ऋण खान माहिर गिरिबन्धु ओलीले यसपालि 94 अरब पहिलो चरणमा ऋण ल्याइदिए हो। यो 3 महिनाको बिचमा उनको उपलब्धिमूलक काम 94 अरब सरकारलाई ऋण थपेका छन्। पहिला उनी 9बाट 17 पुरा थिए, होइन, 42 महिने कार्यकालमा। अहिले अब यिनलाई अर्को थप महिना दिने हो भनेदेखि 30 पुर्याइदिन्छन् यिनले, कुनै आपत्ति छैन। आगे साललाई 4 खरब रुपियाँ पैसा बजेट बनाउँदाखेरि वित्तीय व्यवस्थापनलाई 4.5 खरबभन्दा बढी छुटाउनु पर्ने अवस्थामा गिरिबन्धु ओलीले अर्थ मन्त्रालयलाई त्यो बोझ बोकाइदिए। यो कन्फर्म छ। अब मैले भने त्यो दान होइन, त्यो घुस हो। पहिलो पटक नेकपा एमाले अरबपति घुसियाले, शब्द बुझ्नुहोस् है, पहिलो पटक नेकपा एमाले के नेकपा अरबपति एमाले घुसिया एमाले, पहिलो पटक नेकपा अरबपति घुसिया एमाले भनेको यो अरब घटी घुस माग्दैन क्या, त्यसकारण अरबपति घुसिया यो हो। त्यो घुसिया पार्टीले वैधानिक रूपमा जनताले थाहा पाउने गरी साँची राखेर घुस खायो। 10 रोपनी 14 आना जग्गा प्लस घर बनाउने 150 करोड, 1.5 अरबको घुस मिनिमम 170 80सम्म पनि पुग्न जान्छ। त्यसलाई चलन चल्तीको बाउमा राख्यो भने त्यति पैसाको उसले अहिले पटक घुस खाएको हो। र मिनबहादुर गुरुङले यो पैसा अहिले नबिक्ने जग्गा जेन्सी घुस दिएर आफ्नो व्यवसायको उत्थान गराउँदैछ। जेन्सी घुस पहिला क्यासमा हुन्थ्यो, डलरमा हुन्थ्यो, विदेशमा हुन्थ्यो, अब अहिले भएको नबिक्ने जग्गा त्यही जग्गा नेकपा एमालेलाई घुस दिए। कसरी घुस दिए भन्नुहुन्छ भनेदेखि अब दुई चारवटा पार्ट छन्। एउटा नेपथ्यभित्र कसरी के खेल हुन्छ त्यो आम जनताले देख्दैन, हेर्नुहोस् है, त्यो नदेख्ने हुन्छ। अब अदालतलाई प्रभाव पारेर उतापट्टि होइन, बालुवाटारमा 31 रोपनी जग्गा छ, त्यो 31 रोपनी जग्गा न फेरि पनि मिनबहादुर गुरुङले त किनेकै हो भनाउन सकिन्छ कि भन्ने कुराहरूको ऐनमा परिवर्तन गरेर त्यो अवस्था ल्याउने हो कि ऐनै चेन्ज गरेर गिरिबन्धुको जग्गा बेचेजी गरेर बेच्ने मान्छे हो नि त ओली त। त्यो क्षमता भएको हुनाले त्यसलाई पनि जनताले एक नजरले हेर्दै हुन्छ। दोस्रो, 5 अरब रुपियाँ पैसा यो साल गिरिबन्धु ओली चैतसम्म सरकारमा बस्यो भनेदेखि 5 अरब रुपियाँ पैसा मिनबहादुरले कमाउँदैछ त्यो जग्गा दिए बापत।
कसरी?
यति सजिलो छ, यति फास्ट छ, यति आनन्दको छ र उसले मात्रै सम्भव छ, अरूलाई सम्भव छैन, तपाईँ हामीलाई सम्भव छैन। उसको भाटभटेनीका कतिवटा पसल छन् यहाँ देख्नु भएको छ नि, सो पोखरामै देख्नु भएको छ, काठमाडौँमै दुई चारतिर तपाईँले देख्नुहुन्छ, चार पाँचतिरै देखिन्छ होइन, विराटनगर देशभरि नै छन् यसका सञ्जालहरू।
देशभरि नै छ।
उसले 5 अरब 10 अरब, अब यो चैतसम्ममा 10 अरबको सामान उठायो भने र त्यसलाई अन्डर इन्भोइस गरेर अथवा भन्सारमा आदि मात्र भन्सार देखाएर उसले त्यो सामान भित्र लिएर आएर पब्लिकलाई सेल्स गर्यो भने 58% कर लाग्छ। 58% नेट आयातको 58% कर लाग्छ मिनबहादुरले राख्ने सामानहरूमा। भनेको सबै क्रस बोर्डर सामानहरू आउँछ, भाटभटेनीमा पाइने सामानहरू क्रस बोर्डर हुन्छ, अर्थात् सीमा पार व्यापारबाट आएको पैसा हुन्छ। सीमा पारबाट आएका तपाईँको सामानहरूमा खाद्यान्नदेखि बेगर अरू सबैमा 40% भन्सार दर छ। भन्सार कति छ? 40% प्लस 13% भ्याट भनेको 140को 13%, 13 चौको 52, 13 भने पछाडि 143, 5 58 भयो। 40को पनि 13% छ नि। 58%मा 10 अरबको सामान ल्याउँदा 5 अरब रुपियाँको भन्सार गरियो विधिवत, 5 अरब गरिएन भने 5 अरबको 58% पैसा के हुन्छ? मिनबहादुरलाई फाइदा हुन्छ। 5 अरबको 58% भने कति? 250 भने 50 हो, 8 पञ्चे 40, 290 करोड रुपियाँ पैसा भन्सार बिन्दुमै मिनबहादुर गुरुङलाई त्यो फाइदा हुन्छ। त्यो पैसा तिर्नु परेन, पब्लिकसँग उठिहाल्छ। देख्नुभयो? अब यो 3 अरब रुपियाँ पैसा त्यही देखियो। अब त्यसमा इन्कम ट्याक्स परेन, अर्को इन्कम ट्याक्स लाग्छ नि, त्यो पैसाको त इन्कम ट्याक्समा जो एडजस्ट हुँदैन, हुन्छ। नभइसकेपछि अब उसले आफूले कमाएको नाफामा पनि भ्याट लाग्ने हुन्छ, त्यो भ्याट पनि पर्दैन। यो दुईटा कुरा जोडिँदाखेरि उसलाई 3 अरबभन्दा मास्तिरको फाइदा त्यही हुन्छ। अब 10 रोपनी जग्गा नबिक्ने जग्गा ओलीलाई दियो, एमाले जिन्दगीभर सम्मान गर्नु पर्यो, घर बनाइदियो उनीहरूले भोलि सांसदको रूपमा समानुपातिकमा हालिदिन पनि पायो, गुरुङ हो जनजातिमा परिहाल्छ हो। यो देशको विष्णु त्यो काङ्ग्रेसको विनोद चौधरी र एमालेको मिनबहादुर गुरुङ भन्नुमा के फरक पर्यो? त्यो पनि मिनबहादुरलाई नै फाइदा छ। यदि एक वर्षै बस्यो र अर्को 10 अरब हान्न पायो भने 6 अरब रुपियाँ पैसा पनि भयो, हान्यो। अनि अहिले नबिकेको जग्गा एमालेलाई भिडाइदियो घुसमा, नोट त दिनु पर्दैन, 5 अरब क्यास आउँछ, त्यो जग्गा पनि बिको, 10 रोपनी जग्गा 11 रोपनी जग्गा बिकेन। मिनबहादुर गुरुङले त्यो जग्गा छोराछोरीले धान र खेत रोपेर धान भात खालान्, मकै छरेर पिठो खालान् भनेर किन्या जग्गा हो र त्यो। ऊ व्यापारी हो, अहिले एउटा रेटा किन्या, भाउ बढे पछाडि नाफा खाएर बेच्छु भनेर किन्या जग्गा हो। यतिखेर बिक्ने अवस्था देखिएन, त्यसकारण उसले फर्स्ट टाइम
बिक्ने त दसैँ लागेको छ, खाद्यान्न र कपडै हो।
होइन कपडै हो भने पछाडि त्यसलाई जेन्सीलाई नगद बनाइदियो, अनि घुस नगद नदिएर जेन्सी घुस दियो उसले। र त्यो दान भयो।
त्यो दान भयो,
दान भने त तपाईँको त्यहाँ विद्यालय खोल्ने हो, वेदाश्रम खोल्ने हो, चर्च बनाउने हो, हस्पिटल बनाउने हो,
हस्पिटल बनाए भयो, उद्योग खोल्ने पनि होइन,
उद्योग खोल्ने हो, मान्छेलाई रोजगारी दिने होइन। दानै भनिसके पछाडि राज्यलाई त्यहाँ औद्योगिक रूपमा केही गर्नका निम्ति सानो हस्पिटल खोल्न, विद्यालय खोल्न, राज्यको त्यो कलेज खोल्न, अनि त्यो के हाम्रो पुनको आविष्कार केन्द्रलाई आविष्कार गर्नका लागि त्यसको लागि दिया हो, त्यसको लागि दिया हो।
केही आविष्कारै गर्न होइन, त्यसका लागि त होइन, होइन,
मिनबहादुरको वृद्धाश्रम बनाइदिया हो होइन। त्यो 10 रोपनी 11 रोपनी जग्गामा एमालेलाई बनाइदिने, घर बनाइदिने भनेदेखि 1000जना वृद्ध वृद्धाहरूलाई राख्न सकिन्छ, घर पनि बनाइदिने भनेको छ।
होइन। यहाँ त जग्गा पनि दिने, घर पनि बनाइदिने भन्ने कुरा आयो।
त्यो बनाइदिँदाखेरि 1000को आश्रयस्थल त्यो हो छैन, त्यो त सबै सामान उसकै बिक्छ त।
आधुनिक भवन बनाइदिने फेरि सामान्य कुरा छैन।
जग्गा नि बिक्यो, सामान पनि बिक्यो, ठेदार पनि आफ्नै काम लाग्यो, हेर्नुहोस् है, सबै कुराहरू भयो। अनि त्यो घर बनाइदिने भने पछाडि त्यो घर बनाउँदाखेरि जस्तो 50 करोडमा घर बनाऊ भनेदेखि 100 करोड बनाऊ भनेर 100 करोडको बिल हालेर अनि यता 50 करोडको भ्याट क्लेम पनि खान पायो। ऊ त भ्याट क्लेम खान पाउने मान्छे हो नि त, भने त्यसको भ्याट क्लेम पनि आयो। यी सबै कुराहरू जोड्ने बित्तिकै अब मैले भनेको पैसा मिनबहादुरलाई फाइदा छ कि छैन? र मिनबहादुर गुरुङ यति चलाक मान्छे रहेछ, त्यति चलाक नभएको भए 30 वर्षमा यो हालतमा त्यो चरम उचाइमा ऊ पुग्दैन थियो। आज हो ठिक छ, गिरिबन्धु ओलीलाई सबैभन्दा हाफ युनिभर्सिटी भनेर 10तिरका कुराहरू जम्मै नजाने भने केही छैन भन्ने अहिलेको प्रधानमन्त्री उसलाई ल थाना सुताएर जेएनसीमा घुस दिएर पैसा कमाउनलाई कस्तो मजाले तगडो।
होइन, उनी त व्यापारी हुन्, नाफा गरून्, केही छैन होइन। तर तपाईँ किन किन पटक पटक प्रधानमन्त्रीलाई गिरिबन्धु ओली भन्दै हुनुहुन्छ?
म त उनको कीर्ति छुटाउँदिनँ। म जबसम्म मुना मदनसँग लक्ष्मीप्रसाद देवकोटाको नाम छुटाउन पाइँदैन, जबसम्म त्यो धरारामा भीमसेन थापालाई बिर्सिन पाइँदैन, जबसम्म वीर हस्पिटललाई वीर शमशेर बिर्सिन पाइँदैन, जबसम्म बानेश्वरभन्दा परतिर मिन भवन छ भन्ने थाहा हुन्छ, तबसम्म क्लियरेन्स आउँदैन भने गिरिबन्धुको केस क्लियरेन्स नभएसम्म म त्यो उनको कृति हो नि त, किन छुटाउने? मान्छेले पिएचडी गरेपछि डाक्टर लेख्नुपर्छ अगाडि नाम, अनि तपाईँको प्रोफेसर भइसके पछाडि प्राडा भनेर लेख्नु पर्यो, अनि प्राचार्य भनेर लेख्नु पर्यो, पर्छ होइन? अगाडि नाम लेख्दा इन्जिनियरको अगाडि ई लेख्नुपर्छ होइन? उसले गरेको नाम काम भएर उसको ई लेखे होइन भनेपछि कसैले यहाँ टेरामक्स खाने उसको कीर्तिलाई अपहेलना गर्न पाइन्छ? गिरिबन्धुलाई त्यत्रो उपलब्ध गराए पछाडि त्यसलाई छुटाउनु पाइन्छ? पाइन्छ। तपाईँले मलाई ओ बोधराजजी भनेर त भन्नु भएन। राजनीतिक समसामयिक राजनीतिकमा राजनीतिक विश्लेषक भनेर भन्नुभयो। तपाईँले राजनीतिक कुरा सोद्धाखेरि मलाई राजनीतिक विश्लेषक भन्नुभयो, आर्थिक कुरा सोद्धाखेरि आर्थिक विश्लेषक भन्नुभयो, अगाडि त नाम जोड्नुभयो नि, पोर्टफोलियो जोड्नुभयो नि, अनि यिनको चाहिँ किन छोड्ने? कोही ओम्नीमा खाएका छन् भने ओम्नी ढकाल भन्न तपाईँ किन हिचकाउनुहुन्छ, हिचकिचाउनुहुन्छ? डाक्टर रावल भन्न मिल्छ तपाईँले, हो भने यिनको चाहिँ किन छोड्ने? ऊ डाक्टर गरे हुनाले डाक्टर रावल भने हो नि त। अनि गिरिबन्धु खाइसके पछाडि छोड्ने गिरिबन्धु
ठिक छ, यो तपाईँको तर्क हो, तपाईँ जवाबदेही बन्नुहोस्।
हुन्छ?
प्रधानमन्त्रीलाई तपाईँले जे सम्बोधन गर्नुभएको छ त्यसको शाब्दिक जवाबदेहिता तपाईँले लिनुपर्ने हुन्छ।
यो त मैले प्रश्न भइसक्यो नि तपाईँलाई।
यो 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 एउटा तपाईँलाई मैले सोध्दै थिएँ, मिनबहादुरको कुरा तपाईँले भन्नुभयो, कहिले विद्युत महसुलको विषयमा, कहिले गौशाला धर्मशालाको विषयमा पनि उहाँ विवादित बनिराख्नु भएको छ। यो ओलीलाई यो रहर लाग्छ कि यो बाध्यता हो, के हो?
बाध्यता हो। यो देशको सर्वाधिक भ्रष्टाचार गर्ने पार्टी दल, संस्थागत भ्रष्टाचारी दल भनेको नेकपा एमाले हो। र नेकपा एमालेसँग कुनै दिन विनोद चौधरीले मलाई नेपाल बस्नु छैन भनेर आफ्नो भएजरको सम्पत्ति म आजै बेचेर बरु दुई चार म 10-15% घाटा खाएर भए पनि आजै बेच्छु र म छोडेर जान्छु भनेको दिन त्यो सम्पत्ति कसैले किन्न सक्छ भने त्यो नेकपा एमाले हो। त्यो त्यतिसम्म भ्रष्टाचारमा, दलगत भ्रष्टाचार, यो वामदेव गौतमले राखेको प्रस्ताव, पार्टीमा कमिसन राखेर घर भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरे पछाडि पार्टीले संरक्षण गर्ने भन्ने प्रस्ताव राखेर 54 सालमै मदननगर बल्खुको घर किन्नुभन्दा अगाडि नै क्याबिनेटमा अलिखित निर्णय गरेर भ्रष्टाचार गर्न थालेको पार्टी भनेको नेकपा एमाले। र उसँग त्यति अथाह पैसा छ र त्यो पैसा कसले चलाउँछन् भने माडेहरूले चलाउँछन्, माडबारीहरूसँग छ त्यो पैसा। त्यो पैसा यो अहिलेका देखिए नि व्यापारीहरूसँग छन्, दीपक मल्होत्राहरूदेखि लिएर गएर यिनीहरूका नाम जोडिया व्यक्तिहरू छन्, यी सबैले चलाएको छ। र यो त्यो पार्टीको पार्टनरसिप हो, यो अदृश्य पार्टनर भनेको त्यो पार्टी हो। अनि आफ्नो पार्टनरसिप भए पछाडि पार्टनरलाई जोगाएन भने आफ्नो पुँजी पनि कोल्याप्स हुन्छ। मेरो ऋण तपाईँले खानु भएको छ र तपाईँको ज्यानमाथि तलमाथि भयो भनेदेखि त म त गयो त। तपाईँ सुरक्षित रहनुभयो र तपाईँको व्यापार बिग्रेन भने, व्यापार व्यवसाय बिग्रेन भने नियमित ब्याज तपाईँले मलाई दिने हो। तपाईँ हामीले बैङ्कमा राखेको पैसा बैङ्कले हामीलाई पर्याप्त मात्रामा बजारमा पैसा परिचालन भयो र उसले 2% कमिसन खाएर हामीलाई 10% ब्याज दिएको छ भने उसले 12-13 मा पर्याप्त रूपमा पैसा फ्लो गर्न पायो भने बिचको कमिसन खाएर हामीलाई 10% ब्याज दिने हो। बजारबाट साउनै उठेन भनेदेखि त तपाईँको मेरो त सहकारीमा पैसा डुबिएर डुबिहाल्छ नि। अनि त्यो डुबिया दिन अहिले सहकारीमा भएको पैसा डुब्यो कि डुबेन? त्यसै गरी नेकपा एमाले डुब्छ माडेहरू सिद्धिँदा। अनि आफू सिद्धिने काम गर्नु भयो, यो बाध्यता हो केपी ओलीको। त्यत्रा दुःखले आर्जेको पैसा सबै डुब्छ भन्ने हिसाबले जुन चुनावका दिनमा खर्च गर्न चाहिन्छ र जुन आफूलाई जतिखेर त्यतिखेर कार्यक्रम गर्दा दिन चाहिन्छ र आफू कहीँ घुम्न हिँड्नु पर्यो भनेदेखि आफ्नो उसमा खर्च चाहिने भयो भनेदेखि त्यतिखेर बिल तिर्दिने मान्छे चाहिन्छ,
यो मान्छेहरू बिल तिर्दिने मान्छेहरूको संरक्षण,
मान्छेहरू चाहिन्छ। तिनीहरूलाई संरक्षित गर्नका निम्ति तिनीहरूलाई जनतासँग त बाल मतलब जेसुकै होस्
जनता जेसुकै हुन्, भगवानको सम्पत्ति जेसुकै होस्, जनताको सम्पत्ति जेसुकै होस्,
त्यो मतलब भएन, त्यो आफ्नो बढ्नु पर्यो, आफूले खर्च गर्न पाउनु पर्यो, त्यही भएर सुरक्षित हुनु पर्यो।
बिल तिर्दिनेहरू सुरक्षित हुनु पर्यो।
त्यही भएर गिरिबन्धु ओलीले म भ्रष्टाचारलाई देख्नै सक्दिनँ भन्छन्, घडी त हेर्दा रहेछन्
3 करोडको रहेछ फेरि चर्चा त्यस्तो छ।
होइन, 2 करोड 82 लाख हो। अनि त्यस पछाडि गएर चस्मा त लाउँदा रहेछन्, भ्रष्टाचारी नदेखिने 45वटा लाखमा आउँदो रहेछ। जबकि यो पैसा दुइटैलाई, त्यो घडी किनेको र त्यो चस्माको पैसा आजसम्म गिरिबन्धु ओलीले प्रधानमन्त्री हुँदाखेरिको भत्तादेखि लिएर गएर सांसद हुँदाखेरिको पाउने राज्यको सुविधासम्म टोटल जोड्दाखेरि पनि त्यति पैसा पुग्दैन, त्यति पैसा पुग्दैन। उनी 48 सालदेखि चुनाव जितेका छन्। कति थियो 48 साल? 10,000। किसुनजीले 10,000 रुपियाँ पैसा बोकेर जाँदा 5,000 पान खान राखेर बाँकीको 5,000 भान्जे बुहारीलाई दिने गरेको थियो। तलब त्यति थियो। अधिकृतको तलब 4200 थियो, सुविधा बालुवाटार क्वार्टर थियो वृन्दिको। 20,000 रुपियाँ पैसा लिएर जाँदाखेरि पनि पान खानालाई भनेर 5,000 बलीमा राखेर 15,000 भान्जी बुहारीलाई बुझाउने हो। किसुनजीको रेकर्ड भेटिन्छ, हेर्न पाइन्छ। भने पछाडि तलब बढेको भने 64-65मा आइपुग्दाखेरि उनीहरूले 15-20 हजार रुपियाँ पैसा सांसदले खाने सुविधा थियो। अधिकृतको तलब 4,000 6,000 8,000 पुगेको बेला 8-10 हजार हुँदाखेरि यिनीहरूको सेवा सुविधा शुद्ध गर्दा 20,000 पुग्थ्यो। र संविधान सभाको सदस्य हुँदाखेरि एकजना सांसद बराबर 50,000 खर्च हुन्थ्यो एक महिनाको, 50,000 होइन। अनि 600 जना भएर महिनाको 3 करोड खाएर संविधान नबनाउने भनेर कुर्लिने मान्छे हामी नै हो। 3 महिना 3 करोड, 601ले खाँदा 3 करोडमा भने 50,000 थियो। अहिले 2 लाख पुग्ला। अहिले पनि त तलब त 80,000 त हो, अरू त सेवा सुविधा नजोडिया 70-80 हजार होइन तलब, त्यही रेन्जको त हो नि। भने यसरी त्यो पैसा जम्मै जोड्नुहोस्, आउँछ घडी आउँछ। त्यही बेलादेखि बैङ्कमै पैसा छोड्दै पनि आउँदैन हो, खानु परेन, 18 पटक चुनाव लडेन, 500 हजारवटा 1000-1500वटा कार्यक्रममा भ्याएन गएर, गाडी चढेर गएको होइन, खर्लको लिएर माल लाएर सम्बोधन गरे होइन पार्टीको, सिधै पुगिन्छ त्यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। दसैँ र तिहारको बिदामा 10 दिन मात्रै पाथिभरा गएर आउँथ्यो नि, 7 दिन लाग्छ भनेर बुढाबुढी निस्किँदाखेरि 50,000को नोट छैन भरिलाई। पूर्व पश्चिम जहाँ पनि आवश्यक परेको दिन के अरे त्यो हेलिकप्टर सुत्त फेरि फेरि घुमाएर मुनि बसेर सुत्त, पटक पटक त खसा नि नमरे अरे उनी हिँडे होइन। हेलिकप्टर प्रयोग गर्दैन भने हेलिकप्टरबाट खसा त नमरे मान्छे ऊ, उसकै मुखबाट सुने अब हामीले कति 5,000 फिटबाट खस्या भने होइन। त्यो मान्छेको अब भन्नुहोस् आजको हालत त्यसरी हेर्दाखेरिको यो पैसा कहाँबाट आयो? त्यो 3 करोड स्वार्थ बिनाले पैसा दिन्छ कसैले? त्यही 3 करोड कमाउन निम्ति त उहाँ यिनीहरूसँग सम्झौता गर्नु पर्यो बिचौलियाले।
ठिक छ, तपाईँले भनिहाल्नुभयो, तर पनि जति नै संरक्षण गरे पनि, जति नै आलिसान जीवन बाँचे पनि जनताले भनिराखेका छन्, जतिसुकै महँगा लुगा, जतिसुकै महँगो घडी लाएर राजनीति गरे पनि अब यी नाङ्गै छन् भन्ने कुरा चाहिँ मान्छेहरूले भनिरहेका छन्।
स्पष्ट
सुनकै बर्को ओढे पनि अब यो नाङ्गै छ भन्छन् मान्छेले, त्यो भनिराखेकै छन्। यो यस्ता एउटा राजनीतिमा एउटा अप्रिय स्थिति पैदा भयो, यो सुखद विषय होइन।
वास्तवमा देशका लागि, जनताका लागि यो पटक्कै सुखद विषय होइन। यो दुखद विषय सुखदमा बदल्नुपर्ने दायित्व पनि जनतासँगै छ।
छ।
यो कहिले हुन्छ, कसरी हुन्छ, हुन्छ कि हुँदैन, तपाईँ के देख्दै हुनुहुन्छ बताउनुहोस् त।
जबसम्म जनताले धनीलाई धन छ रे भन्दैमा उसको नेतृत्व नहेरिकन सुकिलो लुगा लाउने र कोट लाएको मान्छेलाई नमस्कार गर्न थाल्छ, त्यतिन्जेलसम्म त्यो जनताले दुःखै पाउने हो। र मैले देखेको छु नेपाली जनताहरूको, र कहिलेकाहीँ मलाई महाभारत हेर्दाखेरि पोलिटिकल्ली बोल्ने गरे हुनाले मलाई त्यसलाई राजनैतिक, एक त महाभारत आफैमा राजनीति हो, त्यसमा राजनैतिक दृष्टिकोणले हेर्छु म। भन्छु नि त्यतिखेर कहिलेकाहीँ तपाईँहरूको मिडियातिर बोलेको छु, गणतन्त्र थियो अथवा निर्वाचन भएको भएदेखि दुर्योधनले चुनाव हार्थ्यो, जोसँग सैनिक मात्रै 11 अक्षौहिणी थिए कार्यकर्ता, जबकि पाण्डवहरूसँग 7 अक्षौहिणी थिए। आवश्यकता त पर्दो रहेछ नि, बाण नहाने भए त दुर्योधनलाई हराउन सक्ने क्षमता त थिएन। एक दोस्रो, महाभारतमा हेर्दै जाँदाखेरि श्रीकृष्णले के भनेको छ भनेदेखि यो धर्मयुद्ध हो, यो धर्मयुद्धमा तपाईँहरू धर्मको पक्षमा लाग्नुहोस्, जता धर्म छ त्यतैपट्टिबाट लड्न पाइनेछ भनेर भनेको थियो। त्यसो भन्दाखेरि म हतियार उठाउँदिनँ, म पाण्डवका पक्षबाट लड्छु, किनभने पाण्डवहरूसँग धर्म छ, म त्यसकारण धर्मको पक्षमा बोल्दैछु। स्वयं आफै श्रीकृष्ण भगवान हो हिन्दूहरूका लागि त जति अहिले मैले जे बोलेँ श्रीकृष्णको इच्छाले बोलेँ भन्ने कुरो हो। भनेदेखि ती व्यक्तिले चाहेमा बुद्धि सुधारिदिएर दुर्योधनलाई दाई राजै हुनुपर्छ भन्ने बनाइदिन सक्थे, एकैचोटि दिमाग घुमाइदिँदाखेरि सक्थे कि सक्दैन थिए? जबकि तिनै भगवान हुन्। ब्रह्माजीसँग कुम्भकर्णले इन्द्रको आसन माग्नलाई प्रभु मलाई इन्द्रासन दिनुहोस् भन्ने बेला सरस्वतीलाई लिएर गएर जिब्रा राखेर प्रभु निन्द्रासन दिनुहोस् भनेर डरङ्गै ढलाइदिए। सरस्वती जिब्रा बस्दैन होइन, भगवान्को इच्छाले गरे होइन, इन्द्रासन नदिना निम्ति निन्द्रासन दिए होइन, निन्द्रासन दिए पछाडि बिचरा त्यत्रो तपस्या गरे मान्छे शुद्ध ढलाइदिए, बाक्लकै ढलाइदिए होइन। तपस्या त उसले तोर दाजुको बराबर गरेको थियो त कुम्भकर्णले। त्यो भगवान्ले त्यो युद्ध गराउनका निम्ति दुर्योधनको मति परिवर्तन गराइदिएनन्, ती छोडे होइन। त्यो छोडेरै राखे भनेपछि त्यहाँ धार्मिक युद्ध र धर्मयुद्ध भन्दाखेरि 11 अक्षौहिणीले धर्म कता छ भन्ने नि थाहा पाएन। यो त्यो भीष्म पितामह जस्तो मान्छे लागेका छन्, द्रोणाचार्य जस्ता लागेका छन्, कृपाचार्य छन्, कर्ण जस्तो दानवीर छ, यतै धर्म होला भन्टानेर त्यतै लाग्यो मान्छे। लास्टमा सखा भएर सिद्धियो। नेपाली जनता त्यही हो, त्यही दुर्योधनको पक्षमा लाग्ने, त्यही दुर्योधनको पक्षमा लागे पछाडि उसले धर्म त्यतै देखो, यिनैले बनाइदिन्छन् मेरो भविष्य भन्टाने लुटे यिनले। र यिनले कारण पनि छ, सबैले हरेक साल दसैँ आयो, अहिले पनि दसैँ आयो, आज पूर्णिमाको दिन टिको लाउँदाखेरि जम्मैलाई आशीर्वाद त्यही दिए, बा आमा काका जम्मैले। मानुहुन्छ दुर्योधने आयोर द्रोणसुते श्रीं च दशरथे शत्रुच्छ न गमरा गवे ऐश्वर्यम नविषय गतिश्च पवने मानुहुन्छ दुर्योधने। मान पाउनलाई दुर्योधनै हुनुपर्ने। अनि दुर्योधनलाई मान गरे यिनले, लास्टमा त निस्रिन्छ नि त, दुर्योधनको पक्षमै लाएर सखा भए त हो भनेपछि जनता दुर्योधनलाई मान्नुहुन्छ दुर्योधने। अनि यी सुध्रिन्छन् कहिले? दुर्योधनको अन्त्यपछि नै हो। दुर्योधनको अन्त्य फेरि एक्लो मरेर हुँदैन है, एक्लो दुर्योधन मात्रै गएर यहाँ हुनेवाला छैन। दुर्योधनको अन्त्य हुनुभन्दा अगाडि यिनका 100 भाइ सिद्धिनै पर्छ। 100 भाइ बाँकी रहन्जेलसम्म दुर्योधन मर्दैन, दुर्योधनको पालो अन्तिम हो। त्यसकारण यो 100 भाइ पहिला सकौँ विभीषण लाएर ती 100 भाइको अस्तित्व सिद्धिया दिन दुर्योधनको अस्तित्व सिद्धिन्छ। त्यसको लागि तयारी गरौँ, त्यसको लागि चेतना बढाउँ, अरू केही गर्नु छैन।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।